राशि अनुसार के काम गर्दाखेरि छिटो सफलता मिल्दछ त? आज म हजुरहरूसँग यो विषयमा चर्चा परिचर्चा गर्दैछु। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू अध्यात्म ज्योतिष, ज्योतिष दर्शन तथा विभिन्न किसिमका सामाजिक सञ्जालहरूको माध्यमबाट हामीहरूलाई हेरिरहनु भएको छ। यदि हजुरहरू मसँग पर्सनल्ली जोडिन चाहनुहुन्छ भने वाट्सएप भाइबर नम्बर 9821502108 र फेसबुक आइडी अध्यात्म ज्योतिष एकलव्य आचार्य पेज आइडीहरू रहेका छन्, त्यहाँ गएर जोडिन सक्नुहुन्छ। अब आज हामीहरू मुख्य विशेष गरेर आफ्नो राशि अनुसार के काम गर्ने जसले गर्दाखेरि तपाईँ हाम्रो जीवनमा सफलता प्राप्ति हुन्छ, यो विषयमा चर्चा गर्दैछौँ। सबैभन्दा पहिला मेष राशि। मेष राशि हुने महानुभावहरूले समय समयमा गुड, सक्खरको र गहुँको अथवा गहुँबाट बनेका चिज वस्तुहरूको, आटाको भनौँ हैन, पिठोको तपाईहरुले चाहिँ दान गर्नुहोस् बच्चाहरूमा हैन, अथवा चाहिँ गुरुकुलहरूमा, वृद्ध आश्रमहरूमा, अथवा चाहिँ यी चिजहरू चाहिँ गौ सेवामा तपाईहरुले चाहिँ गाईका निमित्त, बच्चाहरूका निमित्त तपाईहरुले चाहिँ ठाउँ ठाउँमा दान गर्नु। समय समयमा गुड अथवा गुड, सक्खर, गहुँ, गहुँको चाहिँ आटो हैन, पिठो, यस्ता चिजहरू दान गरिदिनुहोस्। यसले तपाईको जीवनमा नसोचेको बदलाव, यसले नसोचेको सफलता तपाईको जीवनमा दिन्छ। मेष राशिले यो कार्य गर्नुहोस् जीवनमा छिटो सफल हुन चाहनुहुन्छ भने। वृष राशि। वृष राशि हुने महानुभावहरूले समय समयमा दहीको दान गर्नुहोस्, शरबत पानीको दान गर्नुहोस्। वृष राशि हुने महानुभावहरूले दही, शरबत पानीहरूको चाहिँ समय समयमा दान गरिदिनुहोस्। त्यस्तै गरेर तपाईहरुले वस्त्रहरूको चाहिँ दान गरिदिनुहोस्, कपडाहरूको दान गरिदिनुहोस्। यसले तपाईलाई अत्याधिक छिटो सफलता प्रदान गर्दछ। दिनकै दान गर्ने भनेको होइन, तर समय समयमा दान गरिदिनुहोस्। दही, शरबत पानीहरू अथवा पानीहरू नै पनि हुन्छ, कहिलेकाहीँ दही पानी हुन्छ मही बनाएर हैन, अथवा वस्त्रहरू, कपडाहरू, बाटोमा चाहिँ बसिरहेका मान्छेहरू हुन्छन्, गुरुकुलहरू हुन्छन् विभिन्न किसिमका, अथवा चाहिँ हजुरको वृद्ध आश्रमहरू हुन्छन्, त्यहाँ गएर यो चिजहरूको दान गरिदिनुहोस्। यसले तपाईँको जीवनमा शीघ्र सफलता प्रदान गर्दछ। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूले हरियो चिज वस्तुको दान गर्नुहोस्, विशेष गरेर सागपात हैन दान गर्नुहोस्। पशु सेवा गर्नुहोस्, घाँस चाहिँ खुवाउनुहोस् पशुहरूलाई, दुबो खुवाउनुहोस् घोडालाई, गाईलाई हैन, दुबो खुवाउनुहोस्, गाईको सेवा गर्नुहोस्। हरिया सागपातहरू अथवा हरियो घाँसहरू कसरी उपलब्ध गराउन सकिन्छ त्यो व्यवस्थापन, गाईको चाहिँ जस्तै दानाहरू कसरी उपलब्ध गराउन सकिन्छ त्यो कार्यहरू गर्नुहोस्। आफूले चाहिँ कहिलेकाहीँ सक्दाखेरि हरिया चिजहरू लिएर जानुहोस् गाई पालेको ठाउँमा हैन, गौपालन भएको ठाउँमा, घरमै छ भने त अलग कुरा भयो। यसरी चाहिँ गाईलाई चाहिँ हरिया चिजवस्तुहरू खुवाउने अथवा हरिया चिजवस्तुहरू, हरियो चिजहरू, तरकारीहरू समय समयमा सब्जीहरू चाहिँ विभिन्न ठाउँमा दान गरिदिनुहोस्। यसले तपाईँको जीवनमा के हुन्छ त शीघ्र सफलता प्रदान गर्दछ मिथुन राशिका लागि। अब हामीहरू कुरा गर्दैछौँ कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूले हजुरहरूले समय समयमा साधु सन्तहरूको चाहिँ सेवा गर्नुहोस्। साधु सन्तहरूलाई समय समयमा आफूले जे जस्तो सकिन्छ तपाईँहरू चाहिँ भिक्षादान गर्नुहोस् हैन। त्यस्तै गरेर हजुरहरूले चाँदीबाट बनेका सिक्काहरू शिवलिङ्गमा अर्पण गरिदिनुहोस्। चाँदीबाट बनेका चाहिँ चिजबिजहरू शिवजीलाई अर्पण गरिदिनुहोस् अथवा नदीमा प्रवाहित गरिदिनुहोस् अथवा कुनै ब्राह्मणलाई अथवा कसैलाई चाँदीबाट बनेका चिजहरू दान गरिदिनुहोस् अथवा समय समयमा दुधको दान गर्नुहोस्। शिवलिङ्गमा दुध अर्पण गर्नुहोस्, कुनै गुरुकुलहरूमा, कुनै वृद्धाश्रमहरूमा हैन, भोका नङ्गा व्यक्तिहरूलाई दुधबाट बनेका परिकारहरू कहिलेकाहीँ दान गर्नुहोस्। यसले चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँलाई शीघ्र सफलता प्रदान गर्दछ। सिंह राशि। सिंह राशि हुने महानुभावहरूले तामाबाट बनेका सिक्का अथवा तामाका चिजबिजहरू नदीमा प्रवाहित गरिदिनुहोस्। बाँदरको सेवा गर्नुहोस् सबैभन्दा बढी। बाँदरहरूलाई समय समयमा केराहरू खुवाउनुहोस्, केरा वितरण गरिदिनुहोस् अथवा गुरुकुलमा, वृद्धाश्रममा भोका नङ्गा व्यक्तिहरूलाई राता कपडा, राता वस्त्रहरूको चाहिँ दान गरिदिनुहोस्। यसले तपाईँको जीवनमा छिटो खुसी र सफलता प्रदान गर्दछ। कन्या राशि। कन्या राशि हुने महानुभावहरूले विशेष गरेर कन्या राशि हुने महानुभावहरूले हजुरहरूले समय समयमा भगवान विष्णुका मन्दिरहरूको चाहिँ दर्शन गर्नुहोस्। विष्णु सहस्रनाम, गीता पाठ गर्न सके यो गर्नुहोस् अथवा समय समयमा ब्राह्मणहरूलाई गीता पाठ, विष्णु सहस्रनाम पाठहरू गराउनुहोस् र हरिया चिज वस्तुहरू दान गरिदिनुहोस्। हरिया चिज वस्तुहरू चाहिँ दिनुहोस्। हरियो सब्जी हुन सक्छ हैन, हरिया फलफुल हुन सक्छन्, हरियो वस्त्र हुन सक्छ। यस्ता चिज वस्तुहरू गुरुकुलमा, वृद्धाश्रममा अथवा बाटोहरूमा बस्ने माग्ने इत्यादि व्यक्तिहरूमा समय समयमा चाहिँ आफूले जे जस्तो सकिन्छ ती चिजवस्तुहरू दान गरिदिनुहोस्। विशेष गरेर हरिया चिजवस्तुहरू दान गर्नुहोस्। यसले तपाईँको जीवनमा शीघ्र सफलता प्रदान गर्दछ। तुला राशि। तुला राशि हुने महानुभावहरूले चामलको दान गरिदिनुहोस् अनि गएर चाहिँ वस्त्रहरूको दान गर्नुहोस्। समय समयमा वस्त्रहरू दान गर्नुहोस्। तपाईहरुले चाहिँ दिनदुखी गरिब असहायहरूलाई गर्न सक्नुहुन्छ, गुरुकुलमा पढ्ने विद्यार्थी भाइहरूलाई गर्न सक्नुहुन्छ, भाइ बहिनीहरूलाई, त्यस्तै गरेर वृद्धाश्रममा बसेका वृद्ध आमा बुबाहरूलाई गर्न सक्नुहुन्छ। समय समयमा चामल हैन, रासन पानी भनिन्छ नि, वस्त्रहरू चाहिँ दान गरिदिनुहोस् अथवा तपाईँले जति सक्नुहुन्छ थोरै धेरै गर्नुहोस्। यसले तपाईँको जीवनमा छिटो खुसियाली र सफलता तपाईँलाई प्रदान गर्नेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरू समय समयमा तीर्थयात्रा गर्नुहोस्, मन्दिरको चाहिँ दर्शन गर्नुहोस्, देव दर्शन गर्नुहोस् समय समयमा र तपाईँले आफ्नै हातबाट चाहिँ दिनदुखी असहाय गरिब गुरुबाहरू अथवा गुरुकुलहरूमा, वृद्ध आश्रमहरूमा गएर भोजन गराउनुहोस्। समय समयमा चाहिँ भोजन गराउनुहोस्। आफ्नो घरमा पनि ब्राह्मण बोलाएर समय समयमा भोजन गराउनुहोस्, ब्राह्मण भोजन गराउनुहोस् अथवा दिनदुखी गरिब असहायहरूलाई पनि खुवाउनुहोस् समय समयमा। वृश्चिक राशि हुने मानवहरू समय समयमा मन्दिर जानुहोस् हैन। यसले चाहिँ के हुन्छ, तपाईँको जीवनमा शीघ्र सफलता प्रदान गर्दछ। र शिवजीमा पनि शिवजीको मन्त्र जप गर्नुहोस्, यसले अझ राम्रो हुन्छ। अब धनु राशि। धनु राशि हुने महानुभावहरूले आफ्नो साथमा एउटा पहेँलो कपडाको टुक्रा अथवा रुमाल एउटा सधैँ साथमा राख्नुहोस्, पहिलो कुरा धनु राशि हुने महानुभावहरूले। दोस्रो नम्बरमा हजुरहरू समय समयमा पहेँला किसिमका चिज वस्तुहरू तपाईले दान गरिदिनुहोस्। जस्तै अब सुन हुन सक्छ हैन, अथवा पहेँला चिजवस्तुहरूमा गहुँ हुन सक्छ, सक्खर हुन सक्छ, त्यस्तै गरेर चाहिँ पहेँलो कपडाहरू हुन सक्छन्, पहेँला वस्त्रहरू हुन सक्छन् हैन। यी विभिन्न किसिमका चिजवस्तुहरू, पहेँला चिजवस्तुहरू तपाईहरूले दिनदुखी गरिब असहाय अथवा गुरुकुल वृद्ध आश्रमहरूमा समय समयमा दान गरिदिनुहोस्। पहेँला फलफुलहरू पनि हुन्छन्, पहेँला वस्त्रहरू पनि हुन्छन्, त्यो समय समयमा दान गरिदिनुहोस्। यसले के हुन्छ त भन्दाखेरि तपाईको जीवनमा खुसी र शीघ्र सफलता प्रदान गर्दछ। मकर राशि। मकर राशि हुने महानुभावहरूले जीवनमा शीघ्र सफलता, दुःखको नाश होस् र शीघ्र सफलता, खुसी मिलोस् भन्ने चाहनुहुन्छ भने मजदुरको सेवा गर्नुहोस्। मजदुरहरूलाई समय समयमा आफूले जे सकिन्छ त्यही चाहिँ दान गर्नुहोस्। चिजबिजहरू दिएर सहयोग गर्नुहोस्। कहिलेकाहीँ भोजन गराउनुहोस्, कहिलेकाहीँ वस्त्रदान गर्नुहोस्, कहिलेकाहीँ अन्नदान गर्नुहोस्, जे सकिन्छ, कहिलेकाहीँ पानीहरू दिनुहोस्, जे सकिन्छ त्यही कुराहरूले मजदुरको सेवा गर्नुहोस्। मकर राशिले तपाईँको जीवनमा शीघ्र सफलता प्रदान गर्नेछ। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूले आफ्नो जीवनमा शीघ्र सफलता प्राप्त गर्न चाहनुहुन्छ भने मांस मदिराको सेवन नगर्नुहोस् पहिलो नम्बरमा कुम्भ राशिले। दोस्रो नम्बरमा चाहिँ कुम्भ राशि हुने महानुभावहरूले समय समयमा तपाईहरूले पनि मजदुरको सेवा गर्नुहोस्। वृद्ध आश्रमहरूमा अनि गएर चाहिँ गुरुकुलका चाहिँ बटुकहरूमा, ब्राह्मणहरूमा चाहिँ समय समयमा ब्राह्मण भोजन अथवा गराएर आफू सक्दो केही वस्त्रहरू दान गरिदिनुहोस् समय समयमा। यसले तपाईको जीवनमा शीघ्र सफलता प्रदान गर्दछ। दिनकै गर्नुपर्छ भन्ने कुरा होइन, समय समयमा गर्नुहोस् भन्ने कुरा हो। मीन राशि। मीन राशि हुने महानुभावहरूले आफ्नो जीवनमा शीघ्र सफलता, खुसी प्राप्त होस् भन्ने चाहनुहुन्छ भने दैनिक बेसारको टीका लगाएर अगाडि बढ्नुहोस्। जसरी अहिले मैले रातो टीका लगाएको छु, त्यसै गरेर बेसारको टीका, पहेँलो टीका, अष्टगन्धको टीका अथवा चाहिँ बेसारको टीका, अझ विशेष त बेसारकै टीका लगाएर हिँड्नुहोस् र समय समयमा ब्राह्मण सेवा गर्नुहोस्, वृद्धजनको सेवा गर्नुहोस्, गुरुको सेवा गर्नुहोस्, हैन? आफूलाई पढाउने पनि गुरु हुन्छ, आफूलाई सिकाउने जन्म यस्तो धेरै हुन्छन् गुरु, गुरुहरूको सेवा गर्नुहोस्। समय समयमा अन्न वस्त्रहरू दान गरिदिनुहोस्। यसले चाहिँ तपाईँको जीवनमा शीघ्र सफलता मिल्दछ। अझ विशेष गरेर गुरु सेवा गर्नुहोस् है। गुरुहरूको अब कसरी सेवा गर्न सकिन्छ, कसरी गुरुलाई प्रसन्न पार्न सकिन्छ, ती कामहरू गर्नुहोस्। यसले तपाईँको जीवनमा शीघ्र सफलता मिल्दछ। त मित्रहरू, हजुरहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। र हजुरहरू आफ्नो विषयमा चिना टिपन कुण्डली हेराउन, बनाउन, ग्रह शान्ति पूजापाठ गर्न गराउन चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुनेछ। काठमाडौँमा भेट्न सम्भव नहुने जनले वाट्सएप, भाइबर, फेसबुकमा जोडिएर फेसबुकमा एकलव्य आचार्य, वाट्सएप, भाइबर 9821502108 यो नम्बरमा सम्पर्क गरी घरमै बसी बसी पनि सम्पूर्ण लाभ लिन सक्नुहुनेछ। यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई हृदयन्त नमन व्यक्त गर्दै अहिलेको बसाइबाट भने म बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री कृष्ण।